हेलो युट्युब, टिचनेपको how to सिरिजमा आज हामी चाहिँ भिपिएनको विषयमा चर्चा गर्नेवाला छौँ। भिपिएन भन्नाले भर्चुअल प्राइभेट नेटवर्क भन्ने बुझिन्छ। भिपिएनले चाहिँ कुनै पनि नेटवर्कभित्र, जस्तै वाइफाई नेटवर्क होस् अथवा ल्यान नेटवर्क होस्, त्यसभित्र चाहिँ एउटा सेक्योर कनेक्सन बनाउने काम गर्छ। जस्तै हामी कुनै पब्लिक वाइफाई नेटवर्कमा छौँ जहाँ चाहिँ हाम्रो एक्टिभिटी चाहिँ जसले पनि ट्रेस गर्न सक्छ। जस्तै हामीले त्यहाँ के हेरिरहेको छौँ, कुन वेबसाइट एक्सेस गरिरहेको छौँ, त्यहाँ चाहिँ हाम्रो नेटवर्क चाहिँ सेक्योर हुँदैन, हाम्रो चाहिँ आइडेन्टिटी पनि सेक्योर हुँदैन। त्यस्तो ठाउँमा चाहिँ भिपिएन काम आउँछ। भिपिएनले चाहिँ हाम्रो नेटवर्कमा एउटा सिलको काम गर्छ, जसले चाहिँ हामीले गरिरहेको एक्टिभिटीहरूलाई इन्क्रिप्ट गरिदिन्छ। जस्तै हामीले कुनै वेबसाइट भिजिट गरेका छौँ भने त्यसको डेटालाई त्यसले इन्क्रिप्ट गरिदिन्छ र हाम्रो लोकेसन पनि हाम्रो यहाँको लोकेसन देखाइदिन्न। त्यस कारणले हामी चाहिँ इन्टरनेटमा काफी हदसम्म हामी सेक्योर रहन सक्छौँ र भिपिएनले चाहिँ त्यसको लागि हामीलाई मद्दत गर्छ। साथसाथै ठाउँअनुसार रोका गरेको वेबसाइटहरूलाई पनि भिजिट गर्नलाई चाहिँ मद्दत गर्छ। अनि यसले चाहिँ साथसाथै हाम्रो इन्टरनेटमा हाम्रो आइडेन्टिटीलाई लुकाइदिने काम गर्छ। हामी फ्रिडम भएर इन्टरनेटमा केही कुराहरू भिजिट गर्न सक्छौँ, साइटहरू हामीलाई सेक्योर हुन्छ। र आज हामी चाहिँ त्यस्तै एउटा फ्री भिपिएन युज गर्छौँ र फ्री भिपिएन युज गरेर आज हामी चाहिँ हाम्रो यो लोकेसनलाई चाहिँ हाइड गरेर देखाउने कोसिस गर्छौँ र हेरौँ यसबाट कसरी इन्टरनेटमा सेक्योर हुन सकिन्छ। अहिले चाहिँ म आफ्नो ल्यापटप स्क्रिनमा गएर चाहिँ क्रोम ब्राउजरमा what is my IP भनेर सर्च गर्छु। यो चाहिँ एउटा what is my IP भन्ने एउटा वेबसाइट छ जसले चाहिँ हाम्रो पब्लिक आइपीको बारेमा बताउँछ है। र यसमा हेर्दा चाहिँ मेरो अहिले पब्लिक आइपी त्यहाँ देखिएको छ र यो चाहिँ लेखेको छ भरतपुरको र मेरो नेट प्रोभाइडर भनेको म कुन चाहिँ नेट चलाइरहेको छु त्यो पनि यसले बताइदिइरहेको छ। मैले अहिले चाहिँ कस्मिक नेट चलाइरहेको छु र त्यसको पनि बारेमा यसले देखाइदियो, कस्मिक नेट चलाइरहेको छ, यो ठाउँको मान्छे हो भनेर यसले देखाइदिएको छ। यसरी चाहिँ हाम्रो पब्लिक आइपी चाहिँ यसरी चाहिँ देखिन्छ बाहिर चाहिँ। यहाँ आइपी लुकअपमा गएर हेर्ने भने पनि यसले सबै कुरा बताइदिन्छ। यो चाहिँ मेरो पब्लिक आइपी हो, यो चाहिँ भरतपुरको भनेको नारायणी भनेको छ र म चाहिँ कुन चाहिँ नेट आइएसपी कुन चाहिँ चलाइरहेको छु, कस्मिक नेट प्राइभेट लिमिटेड भनेर चलाइरहेको छु, त्यही देखाइरहेको छ। र यहाँ चाहिँ मैले एउटा प्रोटोन भिपिएन भन्ने युज गर्नेवाला छु। यो चाहिँ फ्री सर्भिस छ, यसलाई चाहिँ कुनै पैसा दिनु पर्दैन। यसको प्रिमियम पनि छ, यिनीहरूको प्रिमियम पनि छ, यो फ्री बेसिक के के देखाएको छ, तर हामी चाहिँ अहिले चाहिँ फ्री भर्सन युज गर्नेवाला छौँ। यो चाहिँ प्रोटोन भिपिएनको अफिसियल वेबसाइट हो, लिङ्क डिस्क्रिप्सन बक्समा म दिनेवाला छु। यहाँ गएर गेट प्रोटोन now भन्ने त्यहाँ एउटा बटन छ, त्यसलाई थिच्दाखेरि चाहिँ यसले चाहिँ आफ्नो एकाउन्ट क्रिएट गरेर पठाउँछ। यसको लागि चाहिँ मैले युजर नेम दिने, पासवर्ड एउटा ऱ्यान्डम आफूले राख्न पाइएको, पासवर्डलाई कन्फर्म गर्ने अनि आफ्नो चाहिँ एउटा मेल आइडी दिने। म चाहिँ युजर नेममा चाहिँ टिचनेप राख्नेवाला छु, आफ्नो युजर नेम राख्नेवाला छु। पासवर्ड एउटा इमेल एड्रेस चाहिँ म आफ्नो एउटा इमेल एड्रेस दिनेवाला छु र क्रिएट एकाउन्टमा र भेरिफिकेसन कोड माग्छ। मैले जुन इमेल राखेको थिएँ त्यो इमेल आइडीमा चाहिँ एउटा भेरिफिकेसन कोड आएको छ। म आफ्नो मेल चेक गर्छु, प्रोटोन मेलबाट एउटा भेरिफिकेसन कोड आएको छ। यति गरेर चाहिँ हाम्रो एकाउन्ट क्रिएट हुन्छ। र यहाँ चाहिँ क्लाइन्ट्सहरू कुन चाहिँ एन्ड्रोइड युज गर्ने कि आइओएस कि विन्डोज युज गर्ने, म चाहिँ विन्डोजमा गएर डाउनलोड गर्छु। यस्तै गरी यो चाहिँ गुगल प्ले स्टोरमा गएर पनि यिनीहरूको एउटा एप्लिकेसन हुन्छ, एन्ड्रोइड एप्लिकेसन, त्यो पनि युज गर्न सकियो। म चाहिँ विन्डोजलाई डाउनलोड गर्दै गर्छु। यो एन्ड्रोइडको लागि पनि एभाइलेबल छ। इन्स्टलेसन कम्प्लिट भइसकेपछि यो ओपन हुन्छ र मेरोमा इन्स्टलेसन कम्प्लिट भइसकेको छ र यो ओपन भइसकेको छ। यो ओपन गरिसकेपछि चाहिँ यसले युजर नेम र पासवर्ड माग्छ, जुन चाहिँ हामीले अघि एकाउन्ट बनाउँदा जुन इमेल आइडी पासवर्ड राखियो त्यो माग्नेवाला छ। त्यो इमेल आइडी र पासवर्ड राखेर कनेक्ट गरिसकेपछि यो खुल्छ अनि आफूले चाहेको लोकेसनमा चाहिँ यसलाई आफ्नो कुन चाहिँ ठाउँमा चाहेको छु त्यसमा गएर चाहिँ कनेक्ट गर्न सकियो। अस्ट्रेलिया छ, सबै ठाउँ छ यहाँ। म चाहिँ अहिलेलाई चाहिँ इन्डियामा कनेक्ट गर्नेवाला छु। कनेक्टिङ टु इन्डिया देखाइरहेको छ र मेरोमा चाहिँ यो कनेक्ट भइसकेको छ। र चेक गर्नलाई यो काम गरेको चेक गर्नलाई यसलाई म मिनिमाइज गर्छु र क्रोममा जान्छु र अघि मैले ओपन गरेको what is my IP भन्ने वेबसाइटमा फेरि भिजिट गर्छु र अब हेरौँ कुन चाहिँ लोकेसन देखाउँछ मेरो। अब यहाँ हेर्न सकिन्छ मेरो आइपी एड्रेस पनि चेन्ज भइसकेको छ र लोकेसन चाहिँ मेरो पुणे देखाएको छ, इन्डियाको पुणे भन्ने ठाउँ देखाइरहेको छ। र आइएसपी जुन जसले हामीले इन्टरनेट दिएको छ, इन्टरनेट सर्भिस प्रोभाइडर, त्यो पनि अर्कै के नाम दिएको छ। मेरो रियल आइपी एड्रेस र मेरो रियल चाहिँ आइएसपी यसले देखाएको छैन। आइपी लुकअपमा गएर हेर्ने भने पनि आइपी एड्रेस सबै चेन्ज भइसकेको छ। सिटी पुणे, स्टेट चाहिँ महाराष्ट्र देखाएको छ, कन्ट्री इन्डिया देखाएको छ र आइएसपी पनि चेन्ज भइसकेको छ। यसरी चाहिँ हामी इन्टरनेटमा यो भिपिएनको मद्दतले सेक्योर हुन सकिन्छ।
र आजको यो एपिसोडमा यति नै। भिपिएनको बारेमा हल्का हल्का चर्चा गरिरहेको छ र भिपिएनको काम यति मात्र नभएर भिपिएनको धेरै युजहरू रहेको छ र भविष्यमा हामी यसको बारेमा अझै डिटेलली भिडियोहरू बनाउनेवाला छौँ। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज नेभ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।